हामी आफै हानाथाप गरी अध्यक्ष हुने, संयोजक हुने, नाम फेर्ने गर्न लाग्यौँ भने कसले प्रेरित गर्ने, त्यो मागलाई कसरी सम्बोधन गर्ने, कसरी कहीँबाट गर्नु पर्यो नि त। हामी त्यो गर्दैछौँ, अप्ठ्यारोमा हामी साथ दिँदैछौँ, भाग्दै छैनौँ, राष्ट्रलाई, जनतालाई, पुस्तालाई साथ दिँदैछौँ हामी। तर यसलाई साथ नदिनेहरूले होइन, उहाँहरूको अब पक्षमा नउभिएको कारणले, त्यो आन्दोलनको भावना विपरीत भएको हुनाले उहाँहरूले भन्ने कुरा हो। तर गाली गर्नेहरूलाई मेरो सलाम छ, गाली गर्नेहरूलाई मेरो धन्यवाद छ। म उहाँहरूलाई प्रत्युत्तर दिएर अर्को गाली फेरि थप्न चाहन्न यो समाजमा। है, मैले संसदमा पनि भनेको थिएँ, साथी हो, संसद गाली गर्ने थलो होइन, एक अर्कालाई गालीमा हामी नगरौँ, यो संस्कार राम्रो होइन। यहाँ त देशका एजेन्डाको छलफल गरौँ, जनताको एजेन्डाको छलफल गरौँ, होइन, स्वास्थ्य समस्या के गर्ने, शिक्षाको समस्या कसरी हल गर्ने, रोजगारी कसरी सृष्टि गर्ने, अर्थतन्त्रलाई कसरी वृद्धि गर्ने, यहाँ छलफल गरौँ भनेको संसदमा पनि बार बार संसदमा पनि गाली दिएको छैन। तपाईँहरूले हेर्नुहोला, छन् अहिले पनि तपाईँहरूले देखेका मिडियाहरूमा ती कुराहरू छन्। गालीको संस्कारमा हामी छैनौँ, गर्दैनौँ। गाली दिनेहरूलाई धन्यवाद, आक्रोश पोख्नेहरूलाई धन्यवाद। हामी आक्रोशित भएर गाली दिएर प्रतिवाद गरेर होइन, आज देशले माग गरेको, युवाहरूले माग गरेको, पछिल्लो विद्रोहले माग गरेको कुराप्रति प्रतिबद्ध भएर हामी अगाडि बढ्छौँ। अब पार्टी के गर्छौँ भन्ने कुरा हामी अभियानमा हामी आम युवाहरूलाई, हजारौँ हजार युवाहरूलाई हामी अन्तर्क्रिया गर्छौँ। हाम्रो अभियानसँग हामी यो देशका धेरै विज्ञहरूसँग अन्तर्क्रिया गर्छौँ, हामी यो देशका धेरै प्रबुद्ध व्यक्तित्वहरूसँग गर्छौँ, ज्येष्ठ नागरिकहरूसँग गर्छौँ। सबैसित गरेर उहाँहरूको सल्लाह, उहाँहरूको सुझावमा कस्तो पुस्ता, कस्तो स्वरूप, कस्तो समावेशी, कसरी लैजाने, कस्तो मतलब टिम निर्माण गर्ने भने उहाँको टिमको आधारमा हामीले गर्छौँ। त्यो गर्ने कुरा हो। त्यस कारणले हामी यो अहिलेको राजनीति जो संसदीय राजनीति छ, यसमा संविधान संशोधनको प्रश्न उठिरहेको छ, कार्यकारीको प्रश्न पनि उठिरहेको छ। यो संविधानका धेरै कुराहरूलाई संशोधन गर्नु पनि छ। त्यो गर्नका लागि पनि, त्यस भूमिका खेल्नका लागि पनि निर्वाचनमा भाग लिनुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ। त्यो सहभागी हुने ठुलो फोर्स, युवाहरूको फोर्स हामी तयार गर्छौँ। ती प्रतिस्पर्धामा अगाडि आउने वातावरण हामी बनाउँछौँ र त्यसलाई हामी अगाडि बढाउँछौँ। त्यसकारण अहिले विनम्रपूर्वक म यहाँहरूलाई के भन्न चाहन्छु भने 50 वर्षको दाजुको त मेरोभन्दा अझ लामो इतिहास छ यो राजनीतिमा। मेरो 50 छ, उहाँको त अझ 55 वर्ष छ, उहाँको पनि अझ 35-40 वर्ष भइसक्यो। यो इतिहासको एउटा मोडबाट आज हामी नयाँ पाइला चाल्दैछौँ। मैले अघि भने जोखिम है, सफल हुन्छ कि हुन्न भन्नुभयो नि, तपाईँको भाषामा जोखिम पनि छ, चुनौती पनि छ, तर हामी साँचो कुरा सही अर्थमा सही एजेन्डा बनाएर साँच्चीकै मुखले होइन, साँच्चीकै व्यवहारबाट हामी अगाडि बढ्यौँ भने सम्भावना छ। र कसरी हुन्छ भन्ने कुरा भोलि हामी हाम्रा एक महिनापछि तपाईँलाई केही जवाब, 2 महिनापछि थप जवाब, 3 महिनापछि अरू जवाब, 6 महिनापछि अरू जवाब दिँदै तपाईँको प्रश्नको जवाब आज सबै आउँदैन, जवाब दिँदै र तपाईँले त्यसको प्रगति हेर्दै हामी सँगै सहकार्य गर्नेछौँ। यसको हाम्रो सहकार्यको सहयात्री तपाईँहरू पनि हो, प्रश्नकर्ता साथीहरू पनि हो, तपाईँ मिडियाको साथीहरू पनि हो। हामी सँगसँगै समीक्षा गर्दै जानेछौँ। तपाईँहरूले हामीलाई प्रश्न गर्नुहुनेछ, हामीलाई कटघरामा उभ्याउनुहुनेछ, हामीलाई नयाँ पुस्ताले प्रश्न गर्नेछ। हामी व्यवहारबाट हामी सचेको नसचेको, हामी रूपान्तरण हुने नहुने, हामी साँच्चीकै जनसेवामा गर्ने नगर्ने, हामीले साँच्चीकै लोभ त्याग्ने नत्याग्ने, फेरि पार्टीको अध्यक्ष हुने कि नहुने भन्ने कुरा क्रमशः स्पष्ट हुँदै जानेछ र व्यवहारले पुष्टि गर्नेछ। हामी सिद्धान्तको के अरे ब्यानर देखाएर जनता ठग्ने कुरा गर्ने छैनौँ। हामी व्यवहारबाट सिद्धान्तले भनेअनुसारका कुराहरू निर्माण गर्दै जानेछौँ। समाजवादको नारा दिएर समाजवाद भएन नि त यो देशमा। हामी गरिबी अन्त्यबाट, हामी रोजगारी सृष्टिबाट, है, हामी जनताको सेवाबाट, भोलिन्टियरी एउटा सेवाबाट हामी आफ्नो अभ्यास सुरु गर्नेछौँ। त्यसले अभ्यासमा व्यवहारबाट जवाब दिनेछ। आज सबै जवाब दिन हामी सक्दैनौँ, आत्मविश्वास छ भने, एउटा आत्मविश्वास के छ भने नयाँ पुस्ताले पहल लिनेछ, त्यो पहल लिने शक्ति हामी बनाउनेछौँ, त्यसले देशको नेतृत्व गर्नेछ, यो देशलाई बदल्नेछ, अहिलेसम्म हामीले गर्न सकेका नयाँ कामहरू हुनेछन्। त्यो कुरा चाहिँ आत्मविश्वास र भारी आत्मविश्वासका साथ हामी हाम्रा आफ्नै कमजोरीहरूप्रति हामी निर्मम भएर अगाडि बढ्नेछौँ, यही कुरा हो। त्यसकारण साथीहरूले प्रश्न गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। नेतृत्वमा आफै बसेर शासन गर्दैनौ पो भने त, नेतृत्वमा नबसेर सदस्य भएर राजनीति गर्न त पाइन्छ नि त, गर्नुपर्छ नि, आवश्यकता हुन्छ नि त। अहिलेको युवा पुस्तालाई जेसुकै गर भनेर छोडेर भाग्न पनि त पाइँदैन। तर आफै पक्ष अध्यक्ष भएर आफै नेता, मैले पार्टीमा त्यसो गरेको छु नि त, निर्देशक कमिटीको रूपमा काम गर्नुपर्छ, कार्यकारी युवालाई दिनुपर्छ भन्ने प्रश्न मैले राखेको धारणा छ, त्यसबाट हामी विचलित छैनौँ, हामी त्यसैमा अडिग छौँ र सहकार्य गर्ने कुरा विप्लवजीसित पनि, घनश्यामजीसित पनि, अरू थुप्रै थुप्रै साथीहरूसित पनि हामी जसले प्रगतिशील एउटा अभियानलाई आत्मसात गर्छ, हाम्रो प्रगतिशील अभियान भन्छ, त्यहाँ हामी कुनै सीमित सानो घेरा बनाएर एउटा घेरामा कैद गर्न चाहँदैनौँ। लोकतन्त्रमा आधारित, लोकतन्त्रलाई आत्मसात गर्ने, लोकतान्त्रिक विधि मूल्यतालाई स्वीकार गर्ने र प्रगतिशील बाटोमा, परिवर्तनको पक्षमा, जनताको पक्षमा, समावेशीको पक्षमा, उत्पीडित वर्ग जाति क्षेत्रको पक्षमा, दलितको पक्षमा, गरिबी अन्त्यको पक्षमा, राष्ट्र निर्माणको पक्षमा लाग्ने सबैलाई हामी यो अभियानका सहभागी सहयात्री बनाउँछौँ। हामी सँगै एउटा अभियानको रूपमा अगाडि बढ्छौँ। अभियान अगाडि बढ्दै जाँदा हामी हतारमा पार्टी बनाएर भोलिपल्ट एक धारे हात लाउने काम गर्दैनौँ है। अभियानकै क्रममा देशको आवश्यकता, युवा पुस्ताको आवश्यकता बुझाइहरूलाई केन्द्रित गर्दै गर्दै हामी एउटा बृहत शक्ति निर्माण गर्छौँ। म छु त्यो पार्टीमा 50 वर्ष भयो। मैले 13 वर्षको उमेरदेखि लागेको हो। 13 वर्षदेखि आजसम्म कुनै दिन विश्राम लिएको छैन, निरन्तर जनताको सेवा गरेको छु। तपाईँहरूलाई अझ गहिरो बुझ्न मन लागे रुकुमका जनतासित गएर तपाईँहरूले सोधौँ, देशैभरिको पनि र रुकुमका जनतालाई गएर यहाँहरू सोध्न सक्नुहुन्छ, उहाँहरूले भन्नुहुनेछ। जनताका हरेक दुःख सुखमा, हरेक समस्याहरूमा सहकार्य गरेर आएको छु र उहाँहरूले मलाई चार चार पटकसम्म निर्वाचित गर्नुभयो, एकपछि अर्को थप मत दिँदै। त्यो कुरा कहाँको जनताले बोल्छ, मैले अहिले यो कुरा भन्न खोजेको होइन। जहाँसम्म यो आन्दोलनमा हाम्रो यो टिम सबै र म पनि जनताको जुन सपना साटेर जुन लडाइँमा हामी सामेल भयौँ जनयुद्धमा, र त्यहाँ कुनै मोलतोल गरेर, कुनै आशा गरेर, कुनै लोभमा गएको थिएन, जनताको मुक्तिको लागि गएको हो। त्यसले एउटा परिणाम यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको अवस्था सिर्जना गर्यो। त्यसमा एउटा गर्व थियो। जेनजी आन्दोलनसम्म आइपुग्दा के कुरा लाग्यो भने हामीले ल्याएको त्यो कुरा त छरानी भयो, किनभने त्यसलाई कार्यान्वयन गरेर जनताको जीवनमा परिणाम दिन हामीले सकेनौँ। त्यो कुरा त स्वीकार गर्नु पर्यो नि। यो कुरा स्वीकार गरेको हो हामीले। आज यो कुरा स्वीकार गर्न सबै तयार छैन, हामी तयार भयौँ, यही हो। र अब हामीले कसरी जिम्मा लिने भन्दा त्यो आगो लागेको जिम्मा लिने भनेको होइन। यो आन्दोलनमा रगत बगाउनेहरू, घाइते हुनेहरूका आशा, अपेक्षा र विश्वासको कुरा गरेको मैले त्यो गर्नै पर्छ, त्यसबाट भाग्ने छुट छैन। मेरो राजनीतिक पृष्ठभूमि, हामी सबैको पृष्ठभूमि हेर्दा हामी यसबाट भाग्दैनौँ, हामी जिम्मा लिन्छौँ र यो देशलाई बदल्ने कुरामा अन्त्यसम्म हामी लागिरहन्छौँ। अब धोका दियो भन्ने कुरा यो जनताको कुरा होइन, यो कुरा त कुनै नेताहरूको कुरा होला। ती नेताहरूको उहाँहरूको शासन, उहाँहरूको मोनोपोलीलाई, उहाँहरूको विधिहीनतालाई पद्धतिहीनतालाई, जनताको आकांक्षाभन्दा फरक ढङ्गले गर्ने व्यवहार संस्कारलाई धोकै हो, दिएकै हो, दिनै पर्छ। जनतालाई धोका दिएको छैन, मलाई लाग्दैन जनताले धोका दियो भनेर भन्न सक्दैन, भन्ने छैन, दिएको पनि छैन। यो विश्वास छ मलाई। होइन, पचासौँ वर्ष त्यो जनताको साथमा, त्यसमा यहाँ के अरे एउटा सेवा सुविधा यति पटक मन्त्री भयो भने 36 महिना भएको छु म मन्त्री। यो 50 वर्षको अवधिमा पछिल्लो समय 36 महिना मन्त्री भएको छु चारवटा मन्त्रालयमा। त्यसमा पनि मैले जनताकै पक्षमा निर्णय गरेको छु, काम गरेको छु। अहिले पनि एकपटक मन्त्रालय सम्हाल्नु भएको छ, हामीले त्यही काम गरेका छौँ। त्यो चाहिँ योजनामा दस्तावेजमा छन्, त्योहरू म जान चाहन्न। जनतालाई धोका दिने कुरा बिल्कुल गरेको अप्ठ्यारोको बेला होइन, अप्ठ्यारोको बेला सम्हाल्ने कुरा गरेको। यो अप्ठ्यारो छ, अप्ठ्यारो युवा आज आवश्यक छ। तपाईँले भने जस्तै नयाँ पुस्ता चाहियो भने खोजिरहेको छ नि त। हो, नयाँ पुस्तालाई प्रेरित कसले गर्ने त? हामी आफै हानाथाप गरी अध्यक्ष हुने, संयोजक हुने, नाम फेर्ने गर्न लाग्यौँ भने कसले प्रेरित गर्ने? त्यो मागलाई कसरी सम्बोधन गर्ने? कसरी कहीँबाट गर्नु पर्यो नि त। हामी त्यो गर्दैछौँ, अप्ठ्यारोकोमा हामी साथ दिँदैछौँ, भाग्दै छैनौँ, राष्ट्रलाई, जनतालाई, पुस्तालाई साथ दिँदैछौँ हामी। तर यसलाई साथ नदिनेहरूले होइन, उहाँहरूको अब पक्षमा नउभिएको कारणले त्यो आन्दोलनको भावना विपरीत भएको हुनाले उहाँहरूले भन्ने कुरा हो। तर गाली गर्नेहरूलाई मेरो सलाम छ, गाली गर्नेहरूलाई मेरो धन्यवाद छ। म उहाँहरूलाई प्रत्युत्तर दिएर अर्को गाली फेरि थप्न चाहन्न यो समाजमा। है, मैले संसदमा पनि भनेको थिएँ साथी हो, संसद गाली गर्ने थलो होइन, एक अर्कालाई गालीमा हामी नगरौँ, यो संस्कार राम्रो होइन। यहाँ त देशको एजेन्डाको छलफल गरौँ, जनताको एजेन्डाको छलफल गरौँ, होइन? स्वास्थ्य समस्या के गर्ने, शिक्षाको समस्या कसरी हल गर्ने, रोजगारी कसरी सृष्टि गर्ने, अर्थतन्त्रलाई कसरी वृद्धि गर्ने, यहाँ छलफल गरौँ भने मैले संसदमा पनि बार बार संसदमा मैले गाली दिएको छैन। तपाईँहरूले हेर्नुहोला, छन् अहिले पनि तपाईँहरूले देखेका मिडियाहरूमा ती कुराहरू छन्। गालीको संस्कारमा हामी छैनौँ, गर्दैनौँ। गाली दिनेहरूलाई धन्यवाद, आक्रोश पोख्नेहरूलाई धन्यवाद। हामी आक्रोशित भएर गाली दिएर प्रतिवाद गरेर होइन, आज देशले माग गरेको, युवाहरूले माग गरेको, पछिल्लो विद्रोहले माग गरेको कुराप्रति प्रतिबद्ध भएर हामी अगाडि बढ्छौँ। अब पार्टी के गर्छौँ भन्ने कुरा हामी अभियानमा हामी आम युवाहरूलाई, हजारौँ हजार युवाहरूलाई हामी अन्तर्क्रिया गर्छौँ। हाम्रो अभियानसँग हामी यो देशका धेरै विज्ञहरूसँग अन्तर्क्रिया गर्छौँ, हामी यो देशका धेरै प्रबुद्ध व्यक्तित्वहरूसँग गर्छौँ, ज्येष्ठ नागरिकहरूसँग गर्छौँ। सबैसित गरेर उहाँको सल्लाह, उहाँको सुझावमा कस्तो पुस्ता, कस्तो स्वरूप, कस्तो समावेशी, कसरी लैजाने, कस्तो मतलब टिम निर्माण गर्ने भने उहाँको टिमको आधारमा हामीले गर्छौँ। त्यो गर्ने कुरा हो। त्यस कारणले हामी यो अहिलेको राजनीति जो संसदीय राजनीति छ, यसमा संविधान संशोधनको प्रश्न उठिरहेको छ, कार्यकारीको प्रश्न पनि उठिरहेको छ। यो संविधानका धेरै कुराहरूलाई संशोधन गर्नु पनि छ। त्यो गर्नका लागि पनि, त्यस भूमिका खेल्नका लागि पनि निर्वाचनमा भाग लिनुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ। त्यो सहभागी हुने ठुलो फोर्स, युवाहरूको फोर्स हामी तयार गर्छौँ। ती प्रतिस्पर्धामा अगाडि आउने वातावरण हामी बनाउँछौँ र त्यसलाई हामी अगाडि बढाउँछौँ। त्यसकारण अहिले विनम्रपूर्वक म यहाँहरूलाई के भन्न चाहन्छु भने 50 वर्षको दाजुको त मेरोभन्दा अझ लामो इतिहास छ यो राजनीतिमा। मेरो 50 छ, उहाँको त अझ 55 वर्ष छ, उहाँको पनि अझ 35-40 वर्ष भइसक्यो। यो इतिहासको एउटा मोडबाट आज हामी नयाँ पाइला चाल्दैछौँ। मैले अघि भने जोखिम है सफल हुन्छ कि हुन्न भन्नुभयो नि, तपाईँको भाषामा जोखिम पनि छ, चुनौती पनि छ, तर हामी साँचो कुरा सही अर्थमा सही एजेन्डा बनाएर साँच्चीकै मुखले होइन, साँच्चीकै व्यवहारबाट हामी अगाडि बढ्यौँ भने सम्भावना छ। र कसरी हुन्छ भन्ने कुरा भोलि हामी हाम्रा एक महिनापछि तपाईँलाई केही जवाब, 2 महिनापछि थप जवाब, 3 महिनापछि अरू जवाब, 6 महिनापछि अरू जवाब दिँदै तपाईँको प्रश्नको जवाब आज सबै आउँदैन।
जवाब दिँदै र तपाईँले त्यसको प्रगति हेर्दै हामी सबै सहकार्य गर्नेछौँ। यसको हाम्रो सहकार्यको सहयात्री तपाईँहरू पनि हो, प्रश्नकर्ता साथीहरू पनि हो, तपाईँ मिडियाको साथीहरू पनि हो। हामी सँगसँगै समीक्षा गर्दै जानेछौँ। तपाईँहरूले हामीलाई प्रश्न गर्नुहुनेछ, हामीलाई कटघरामा उभ्याउनुहुनेछ, हामीलाई नयाँ पुस्ताले प्रश्न गर्नेछ। हामी व्यवहारबाट हामी सचेको नसचेको, हामी रूपान्तरण हुने नहुने, हामी साँच्चीकै जनसेवा गर्ने नगर्ने, हामीले साँच्चीकै लोभ त्याग्ने नत्याग्ने, फेरि पार्टीको अध्यक्ष हुने कि नहुने भन्ने कुरा क्रमशः स्पष्ट हुँदै जानेछ र व्यवहारले पुष्टि गर्नेछ। हामी सिद्धान्तको के अरे ब्यानर देखाएर जनता ठग्ने कुरा गर्ने छैनौँ। हामी व्यवहारबाट सिद्धान्तले भनेअनुसारका कुराहरू निर्माण गर्दै जानेछौँ। समाजवादको नारा दिएर समाजवाद भएन नि त यो देशमा। हामी गरिबी अन्त्यबाट, हामी रोजगारी सृष्टिबाट, है, हामी जनताको सेवाबाट, भोलिन्टियरी एउटा सेवाबाट हामी आफ्नो अभ्यास सुरु गर्नेछौँ। त्यसले अभ्यासमा व्यवहारबाट जवाब दिनेछ। आज सबै जवाब दिन हामी सक्दैनौँ। के आत्मविश्वास छ भने, एउटा आत्मविश्वास के छ भने नयाँ पुस्ताले पहल लिनेछ, त्यो पहल लिने शक्ति हामी बनाउनेछौँ, त्यसले देशको नेतृत्व गर्नेछ, यो देशलाई बदल्नेछ, अहिलेसम्म हामीले गर्न सकेका नयाँ कामहरू हुनेछन्। त्यो कुरा चाहिँ आत्मविश्वास, भरी आत्मविश्वासका साथ हामी हाम्रा आफ्नै कमजोरीहरूप्रति हामी निर्मम भएर अगाडि बढ्नेछौँ। यही कुरा हो। त्यसकारण साथीहरूले प्रश्न गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। भोलि हामी भविष्यमा फेरि थप संवाद गर्दै जाउँला। धन्यवाद, नमस्कार।